मरिँदैन, देशका लागि रगत धेरै बग्यो, अब हामीले रगत बगाउन चाहन्नौँ। सपुत धेरै मरे, अब मर्नै परे कपुत मर्नेछन् होइन। यो हिराको माथि बसेर सुनकटोरमा भिख माग्नु पर्दैन। नेपाल गरिब होइन, गरिब पढाएको नेपालका स्कुलहरू, नेपालका बोर्डिङहरू भनेका नेपालमा दलाल दास पैदा गर्न बनाएका संस्थाहरू हुन्। यो सबैलाई बन्द गरेर महिनाको दुई हप्ताको 2 दिन मात्रै स्कुल जाने सिस्टम हुन्छ। एक दिन बच्चा अस्पताल जान्छ, एक दिन बच्चा किसान गर्न जान्छ, एक दिन बच्चा उद्योगमा गएर काम गर्छ, एक दिन बच्चा अन्त्य गएर काम गर्छ। बच्चाहरूलाई दुःख दिने काम बन्द गर, 25 वर्षमा जेलमा हाल्ने काम बन्द गर। यहीबाट चुनौती दिन चाहन्छु। नेपालमा बोर्डिङ खोलेर बच्चैमा बोर्डिङ के, अब अमेरिकाको लागि बोर्डिङ हो कि अस्ट्रेलिया बोर्डिङ हो कि क्यानाडाको लागि बोर्डिङ, यस्ता बोर्डिङ सोर्डिङ बन्द गर। अब तेरो चाहिएन यो कुराहरू। बढी भइसक्यो। नेपालको जडीबुटीलाई मासेर, नेपालको आयुर्वेदलाई मासेर विदेशका यो दुनियाँभरि ल्याएर र स्वास्थ्यमा व्यापार, शिक्षामा व्यापार बन्द गर भन्दैछौँ। यहीबाट चुनौती दिन चाहन्छु। तिमीहरूले हामीलाई रोकेको, अझै मेरो विरुद्धमा षड्यन्त्र गर्दैछस् रे मेडिकल काउन्सिलको होइन। साला जति गर्दा पनि 10 चोटि पैसा तिरेर फर्म भर्दा पनि नहुने, आफ्नै गल्ती छ, अझै मलाई फसाउन खोज्दैछस् रे। त मेरा लागि खाल्टो खन्दै गर्छ, तँलाई त्यही राखेर पुर दिने काम मै गर्छु। को सबैलाई चुनौती भयो है। सबैजनालाई डक्टरभित्रबाट खुट्टा तान्ने प्रयास गरिस् भने, दुनियाँभरिबाट खुट्टा तान्ने प्रयास गरिस् भने मलाई केही गर्नु परेन। मेरो देश र नेपाल आमालाई माया गर्नु पर्यो। शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, नेपालीले गाउँमा गरी खान पाउनु पर्यो, लोकल रक्सी गर्न पाउनु पर्यो, साल खेती गर्न पाउनु पर्यो, रक्तचन्दन खेती गर्न पाउनु पर्यो, पानी बेच्न पाउनु पर्यो, खानी बेच्न पाउनु पर्यो। आज मेरो दार्चुला गरिब छैन, आज मेरो हुम्ला गरिब छैन, आज हाम्रो बझाङ गरिब छैन, आज हाम्रो ताप्लेजुङ गरिब छैन। गरिब बनाएको हेर रोल्पा रुकुमवासी हो, तिम्रो जिल्लामा अमेरिकाबाट भागेर आएर युवाहरू लुकेर बस्थे कुनै बेला, आज तिमीलाई भागेर र अमेरिका आएर बस्नु परेको छ। त्यही भएर अन्तिम विद्रोह बाँकी छ। अन्तिम विद्रोह आजैदेखि घोषणा गर्न चाहन्छौँ र पुस 15 गते खुला मञ्चमा कस्तो हुँदो रहेछ हेर्दै जाऊ, हामी देखाउँछौँ शक्ति के हो, युवा के हो भनेर। अन्तिममा असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो दिन खोजेको, मृत्युमा थोरै जीवन दिन खोजेको, नेपालीहरूलाई जुटाउन खोजेको, नेपालीहरूलाई उठाउन खोजेको, विदेशी हस्तक्षेपका विरुद्ध लड्न खोजेको, लड्न तयार छौँ, मर्न तयार छौँ र मार्न तयार छौँ। नेपाल आमालाई, देशलाई, जनतालाई र धर्मलाई गद्दारी गर्न दिँदैन। वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाइन्छ, सबै कुरा गरिन्छ। सबैलाई स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, किसान, मजदुर, शिक्षकलाई र डाक्टर, इन्जिनियरहरूलाई एकदम विशेष प्राथमिकता दिनेछौँ र पत्रकार, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइ कर्मीहरूको 1 लाख तलब, किसान मजदुरको 1.5 लाख तलब सबैजनाको हामीले एकदम पक्का गर्नेछौँ। तपाईँहरू देश छोड्न कसैलाई पर्दैन। देशभरको अभियान, गाउँभरको अभियान, अहिले हामी गाउँ गाउँमा जाँदा पनि 3टा अभियान लिएर गइरहेका छौँ। देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, हप्ताको एक दिन श्रमदान गरौँ।